दर्शकहरू नमस्कार। न्यूज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आज सभासदहरू नेपालको संविधान 2072 को प्रारम्भिक मसौदा बोकेर 240वटै निर्वाचन क्षेत्रमा जाँदैछन् राय सुझाव लिनको लागि र जनताले के राय सुझाव देलान् र उनीहरूले दिएका राय सुझाव कार्यान्वयन होला, यही प्रश्नमा केन्द्रित रहनेछौँ। सँगै यो प्रारम्भिक मसौदामा देखिएको भनिएका कतिपय त्रुटिहरूको विषयमा पनि छलफल गर्नेछौँ। आज स्टुडियोमा निम्त्याएका छौँ एकीकृत नेकपा माओवादीका नेता खिमलाल देवकोटा, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालको संविधान 2072 को प्रारम्भिक मसौदा तपाईँले हेर्नुभयो होला होइन? तपाईँ कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ र कतिपयले भनेका छन् नि नेपालको संविधान 2072 के हो? यो संविधान सङ्घीय हो अथवा गणतान्त्रिक हो, यसले खुलाउन सकेन। पहिलो पृष्ठमै, कभर पेजमै उनीहरूको आपत्ति छ, धेरैको आपत्ति छ है।
एकदम हो। पहिलो संविधान सभामा खास गरी संवैधानिक समितिमा के छलफल भयो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान लेखौँ भन्ने कुरा हुँदा सङ्घीयता नमान्ने सदस्यहरूले सङ्घीयमा आपत्ति जनाउने, लोकतान्त्रिक गणतन्त्र मात्रै भन्दा होइन जनताको लोकतान्त्रिक गणतन्त्र, जनताको गणतन्त्र भन्नुपर्छ भन्ने त्यति बेलाको एकीकृत नेकपा माओवादी। अनि 72 भनेर भन्दा अझ 72 आयो, 72 भन्दा होइन इस्वी सम्मत राख्नुपर्छ, नेवारी सम्मत राख्नुपर्छ भन्दै गर्दा नेपालको संविधान मात्रैमा सहमति भएको थियो। त्यसकारण अहिले ठिकै हो, यसले चाहिँ अपुरो जस्तो देखाउँछ। नेपाल कस्तो मुलुक हो? नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। त्यसो हो भने त्यो संविधानले बताउनुपर्छ नेपालको नाम के हो भनेर भन्ने सन्दर्भमा यो अपूर्ण छ। अहिले कम्तीमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान भनेर लेख्नु उपयुक्त हुन्छ भन्ने मलाई पनि लागेको छ।
यो पहिलो सुझाव तपाईँको।
मेरो पहिलो सुझाव।
र अब अर्को पन्ना पल्टाउँ है, प्रस्तावनामा जाउँ। यति तपाईँ कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ, यति लामो भद्दा पनि प्रस्तावना धेरै अधिकांश मुलुकहरूका संविधानका प्रस्तावना यस किसिमका हुँदा रहेनछन्। हाम्रोमा चाहिँ किन एक पेजै भरिएको छ, फेरि शब्द पनि यस्तो गन्जागोल छ कि मानिसहरूले सहज रूपमा बुझ्न सक्दैनन्।
दुईटा तरिका छन्। संसारका कतिपय संविधानहरूमा प्रस्तावना नभएको पनि छ, कतिपय संविधानहरूमा प्रस्तावना 8-10 पेजको पनि छ, कतिपय संक्षिप्त छ। हाम्रो मध्यमा पर्छ। मध्यमा पर्दाखेरि प्रस्तावनाको मकसद चाहिँ के हो भने यो संविधान किन लेखिँदैछ, विगतका उत्पीडनहरूलाई स्मरण गर्ने, विगतका उत्पीडनहरूलाई सम्बोधन गर्ने तरिका बताउने र भविष्यको बाटो दर्शाउने।
तर तपाईँहरूले जुन प्रस्तावना निर्माण गर्नुभएको छ नि राजनैतिक दलहरूले, त्यो चाहिँ अलिकति बढी राजनैतिक नाराबाजीमा केन्द्रित भयो भन्ने आरोपहरू लाग्छ, सुन्नुभएको छ?
सुनेको छु, तर संविधान राजनैतिक दस्तावेज नै हो। त्यसो भएको हुनाले प्रस्तावनामा मुलुक कस्तो हो, त्यो संविधान के का निम्ति बनेको,
तर राजनैतिक विचार त होइन नि प्रस्तावना, यो त राज्यको एउटा निर्देशक दस्तावेज हो होइन?
प्रस्तावना संविधानको ढोका हो। प्रस्तावना मार्फत मात्रै संविधानभित्र प्रवेश गरिन्छ। त्यसकारण प्रस्तावनामा त्यो राजनीतिक दस्तावेज हो, राजनीतिक कानुनी दस्तावेज हो। त्यसो भएको हुनाले राजनीतिक दस्तावेजको राजनीतिक मकसदको कुरा, राजनीतिक आन्दोलनका कुरा, राजनीतिक उद्देश्यका कुरा, मुलुक कस्तो बन्दैछ र त्यो बन्नका निम्ति त्यो संविधानले कस्तो मार्गचित्र बनाउँछ भन्ने कुरा चाहिँ लेख्नु नै उपयुक्त हुन्छ। लामो चाहिँ होइन यो, तर केही भाषा
तपाईँहरूको प्रस्तावना जुन हामीले निर्माण गरेका छौँ नि, प्रस्तावना यस्तो छ कि पढ्दा पढ्दै पढ्दा पढ्दै श्वास नै रोक्ने ठाउँ छैन यहाँनिर।
हो। बिल्कुल तपाईँले एकदम ठिक भन्नुभयो। यसलाई गन्जागोल बनाइएको छ। जुन कुरा सहमति भएर आएको थियो, सहमति भएर आएका कुरालाई परिमार्जन गर्ने खोज्दाखेरि यस्तो भएको छ। खास गरी उदाहरणको रूपमा नेपाली समाजको समस्या के हो? वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडन हो। त्यसलाई अन्त गर्ने राजनीतिक दलहरूको प्रतिबद्धता हो। अन्त गर्ने तरिका के हो? राज्यको अग्रगामी पुनर्संरचना गर्ने हो। राज्यको अग्रगामी पुनर्संरचनासँगै आर्थिक सामाजिक रूपान्तरण गर्ने लक्ष्य
यो यथार्थलाई प्रस्तावना झल्काउन आवश्यक थियो कि हामीले हाम्रो उद्देश्य चाहिँ समानता होइन, सबै वर्ग, जाति, वेशभूषा, समुदाय बीचको समानता होइन, एउटा शब्दले सबै यी शब्दहरूलाई समेट्ला नि।
समान हो। होइन, समानताले मात्रै सम्झिँदैन। किन समेट्दैन भने विगतदेखिको विभेद जो छ त्यसलाई अन्त गर्ने प्रतिबद्धता नजनाइकन समानताले मात्रै पुग्दैन। त्यसो भएको हुनाले हामी कहाँ यो पोलिटिकल स्टेटमेन्ट नै आउन जरुरी छ।
त्यसो भए हाम्रो राज्य यसअघि असमानतामा गुज्रिएको थियो, होइन?
बिल्कुल बिल्कुल
त्यो शब्द उल्लेख गरेर असमानता थियो, केन्द्रीकृत राज्य प्रणाली थियो, त्यसलाई विकेन्द्रित गर्यौं र सङ्घीयतामा गयौं, अब लोक कल्याणकारी राज्य निर्माण गर्छौं भनेर हामी भन्न सक्दैनथ्यौं।
हो। तर नेपाली समाजका, ठिक हो, नेपाली समाजका समस्याहरू एउटा मात्रै भएन, वर्गीय समस्या पनि भयो, जातीय समस्या पनि भयो, लिङ्गीय समस्या पनि भयो, क्षेत्रीय उत्पीडनका चारवटा समस्या चाहिँ क्याटेगोराइज गरेका समस्या हुन्।
छोटकरीमा
यी चारवटै समस्यालाई सम्बोधन नगरिकन समानताको प्रत्याभूति दिन सकिँदैन। यो मान्यताका आधारमा यो प्रस्तावना लेखिएको हो।
ठिक छ, म अलिकति बढी विवादास्पद शब्द समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध रहँदै भनेर लेखिएको छ। यो सबैभन्दा बढी अहिले आलोचित विवादित शब्द बनेको छ। यो समाजवाद शब्द चाहिँ एकीकृत नेकपा माओवादीले उसको जोडबलमा लेख्न लगाइयो भनेर भनिन्छ र समाजवाद शब्द लेख्नु आवश्यक थियो। यो त तपाईँहरूको विचार हो, तपाईँहरू सरकारमा गइसकेपछि, तपाईँहरूले सरकार सञ्चालन गरिसकेपछि आफ्नो नीति कस्तो बनाउने भन्ने पो सरकारको नीति हुन्छ, तर यो संविधानमै समाजवाद अथवा बहुलवाद लेख्न आवश्यक थियो।
समाजवाद चाहिँ त्यो संवैधानिक शब्द हो, बहुलवाद दार्शनिक शब्द हो। त्यसकारण बहुलवाद लेख्न जरुरी थिएन, छैन र त्यस
तर अर्को पक्षले समाजवादलाई पनि दार्शनिक नै भन्छन् नि।
होइन, समाजवाद चाहिँ त्यो त राजनीतिक विषयवस्तु हो। नेपाली कङ्ग्रेस समाजवादको पक्षपाती हो। एमाले र माओवादी लगायत अरू कुनै पनि पार्टीहरू समाजवादलाई विरोध गर्दैनन्। त्यसो भएको हुनाले समाजवादको आधार निर्धारण गर्ने कुरा, आधार निर्माण गर्ने कुरा नै हो। संविधानले के भन्नुपर्छ भने नीति कार्यक्रम त धेरै पछाडि आउँछन्। संविधानले राज्यलाई गाइड गर्छ, राज्य कस्तो हुन्छ, कसरी सञ्चालन गर्ने, अनि त्यो अन्तर्गत कस्ता ऐन बनाउने, त्यो अन्तर्गत बनेको सरकारले के लागू गर्ने भन्दा संविधान हेरेर। संविधानको मकसद के हो भन्दा यो नवउदारवाद होइन, यो संविधानको मकसद, यो संविधानको मकसद समाजवादको आधार निर्माण गर्ने नै हो भन्ने कुरा
ठिक छ, अर्को शब्दमा जाउँ कि सशस्त्र सङ्घर्षलाई स्थापित गरिएको छ प्रस्तावनामै।
हो।
यसलाई कसरी बुझ्ने कि अब राजनीतिक घटनाक्रममा अर्को सशस्त्र सङ्घर्ष नहोला भन्न सकिन्न कि अहिले पनि झिना मसिना रूपमा विभिन्न रूपमा प्रकट भइरहेका छन्, होइन? विभिन्न पृथकतावादी रूपमा होस्, सोचमा होस् अथवा अन्य विभिन्न रूपमा। अब फेरि त्यस किसिमका सशस्त्र सङ्घर्ष भयो भने त्यसलाई पनि मान्यता दिनुपर्छ, त्यो असंवैधानिक हो भन्ने आधार चाहिँ रहेन, होइन? अब
होइन, यो संविधानको स्रोत के बन्यो भन्दा 60 वर्षदेखि प्रयत्न गरिँदै आइयो, तर त्यो प्रयत्न कामयाबी भएन। 10 वर्षको जनयुद्धको जगमा जनआन्दोलन भयो, त्यसले यो सम्भव तुल्यायो। त्यसकारण हामी संविधान सभाबाट संविधान बनाउने निष्कर्षमा किन पुग्यौँ भन्दा त्यसका पछाडिको पृष्ठभूमि भनेको 10 वर्ष जनयुद्ध थियो। अझ जनयुद्ध नै लेख्नु पर्थ्यो, जनयुद्ध लेख्न होइन, बिल्कुल
तर राजनीतिक घटनाक्रमहरू थुप्रै भएका छन् नेपाली राजनीतिमा। नेपालको सबैभन्दा ठुलो नेपाली जनताको समय गुज्रिएको भनेको राजनीतिमै हो। राजनीतिको कारणले गर्दा विकास भएन, स्थिरता भएन, शान्ति भएन। तर यही कुराहरूलाई लेखेर उल्लेख गरेर फेरि त्यो बाटो खोलिदिएर हामी यति भद्दा, होइन, यस्तो प्रस्तावना बनाउन आवश्यक थियो। तपाईँको सुझाव के छ?
होइन, एकदम यसमा चाहिँ विगतका आन्दोलनहरूप्रति हामी कृतज्ञ हुनुपर्छ। विगतका यो आन्दोलन नभएको भए, जनयुद्ध नभएको भए संविधान सभा सम्भव थिएन र अहिलेको लोकतन्त्र पनि सम्भव थिएन। ज्ञानेन्द्रको पालामा पुरै कु गरेर पुरै चाहिँ अलोकतान्त्रिक पद्धति हाबी भइसकेको थियो। त्यसकारण यो राजनीतिक घटनाक्रम महत्त्वपूर्ण थियो, जनयुद्धै लेख्नु पर्थ्यो, त्यो लेख्न सक्नु भएन। सशस्त्र सङ्घर्ष चाहिँ रिकग्नाइज गर्नै पर्छ, यो जरुरी छ भन्ने मेरो भनाइ हो। अझ सकिन्छ भने
सशस्त्र राजनीतिलाई वैधानिकता दिने प्रयास भयो अब।
होइन, यो सशस्त्र राजनीति बिना नेपालमा राजनीतिक स्पेस कसैले बनाएकै छैन।
त्यसो भए अब कुनै सोचले अथवा कुनै विचारले राजनीतिक परिवर्तन गर्नु पर्यो भने जुन अहिले विधि र प्रक्रिया निर्माण गरिएको छ त्यहाँबाट होइन, सशस्त्र युद्ध नै गर्नुपर्ने भयो, होइन?
तपाईँले एकदम ठिक कुरा के भन्नुभयो भने सशस्त्र युद्ध नगरिकन पनि परिवर्तनको सम्भावना छ भन्ने कुरा संविधानले खोल्यो भने, यो संविधानले खोल्छ, त्यो खोल्यो भने सशस्त्र युद्ध जरुरी छैन। तर हिजो के बनाइयो, 47 सालको संविधानले त संवैधानिक राजतन्त्र र सामन्ती निरङ्कुशता परिवर्तन गर्न चाहन्छौ भने संविधान संशोधनको बाटोबाट होइन, तिमीले हतियार उठाऊ भन्ने कुरा त संविधानले बोलेको थियो। त्यसकारण संविधान हतियार उठाउनु बाहेक त्यो संविधान परिवर्तन गर्ने अर्को विकल्पै थिएन।
जे जति प्रतिशोधहरू तपाईँहरू दिमागमा अथवा मन मस्तिष्कमा साधेर राख्नु भएको छ नि सबै उकालिदिनु भयो भनिन्छ क्या यो प्रस्तावनामा चाहिँ। यस्तो नभइदिएर सबैलाई समान रूपमा सहज रूपमा, होइन, जे जति समस्या थिए त्यसलाई मात्रै उल्लेख गरेर भावी दिनमा हामी यो गन्तव्यमा पुग्छौँ भनिदिएको भए हुन्थ्यो।
होइन, हिजोको समाज समान भइदिएको भए अहिले समानतालाई आधार बिन्दु बनाउँदै अगाडि बढ्ने भन्न मिल्थ्यो। हिजोको समाज असमान थियो, विभेद थियो, शोषणपूर्ण थियो। त्यो विभेदलाई समान बनाउने प्रक्रियाका निम्ति हामीले हिजोका घटनाक्रमहरूप्रति हामी कृतज्ञ हुनैपर्छ। त्यसलाई स्मरण नगरिकन अगाडि बढ्नै सकिँदैन। त्यसकारण चाहिँ यो जरुरी छ भन्ने मेरो
दर्शकहरू, हामी नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदा उप बहस गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता खिमलाल देवकोटा। उहाँसँगको यो कुराकानी जारी रहनेछ ब्रेकपछि। दर्शकहरू, पुनः स्वागत छ 6 प्रश्नमा। आज हामी बहस गर्दैछौँ नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदा, जो तपाईँका जनप्रतिनिधि अर्थात् सभासदहरूले सायद तपाईँको घर आँगनमा सुझाव र रायका लागि ल्याउँदैछन्, प्रस्तुत गर्दैछन्। तपाईँले यसमा आफ्नो राय सुझाव दिन सक्नुहुन्छ, के कति कुराहरू राम्रा छन्, के कति कुराहरू सच्याइनुपर्छ भन्ने विषयमा। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा निम्ताएका छौँ एकीकृत माओवादीका नेता खिमलाल देवकोटा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब नागरिकतामा जाउँ है। अर्को विवादित बनेको विषय नागरिकता, जसमा चाहिँ अनावश्यक रूपमा असमान छ नागरिकको प्रावधान र अलि जटिल बनाइएको छ भनिन्छ। तपाईँको बुझाइ चाहिँ के हो नागरिकताको सम्बन्धमा?
मेरो बुझाइमा खास गरी महिलाहरूले अंश र वंशको हक खोजिरहेका थिए, लामो समयदेखि सङ्घर्ष गरिरहेका थिए। यो संविधानले नागरिकताको प्रावधानले महिलालाई तिमीलाई वंशको हक छैन भनेर भनिदियो एक। दोस्रो कुरा के भनिदियो भने रगतको नाता, रगतको सम्बन्धका आधारमा नागरिकता दिने भन्यो। 9 महिना पेटमा बोक्ने र बच्चा जन्माउँदा रगत बगाउने महिला आमालाई तिम्रो रगत होइन, रगत त बाबुको हो भनेर भनियो। बच्चाले नागरिकता पाउनका निम्ति बाबु चाहियो र बाबु नेपाली नागरिक भएकै हुनु पर्यो। यो दुईटा शर्तका आधारमा मात्रै बच्चाले नेपाली नागरिकता पाउँछ है भनेर बच्चाको योग्यता बाबु आमाको योग्यता शर्तका आधारमा निर्धारण गरिदियो। तेस्रो कुरा चाहिँ बाबु र आमा दुवैजना नेपाली नागरिक हुनुपर्ने, अनि यदि विदेशी नागरिक रहेछ भने पनि नेपाली नागरिकता लिएकै हुनुपर्ने, बच्चाले नागरिकता माग गर्दाका बखत नेपाली नागरिकता लिएकै हुनुपर्ने, त्यसो भएन भने उसले चाहिँ नागरिकता प्राप्त नगर्ने स्थिति। सँगसँगै अन्तिम कुरा चाहिँ विदेशीसँग विवाह गरेको सन्दर्भमा विदेशी पुरुषसँग विवाह गरेको हो भने पुरुषले 15 वर्ष कुर्नुपर्ने विगतको प्रावधान यथावत राखियो। विदेशी महिलासँग विवाह गरेको कुरा नेपाली पुरुषले हो भने उसलाई आउने बित्तिकै नागरिकता दिने यो विभेदको स्थिति अहिले पनि कायम राखियो।
त्यसो भए यो प्रावधान चाहिँ यस्तो रहेछ कि एक हातले महिला अथवा आमाहरूलाई अधिकार दिने र अर्को हातले अधिकार थुत्ने रहेछ हो।
नागरिकताको सन्दर्भमा त्यही भन्न उपयुक्त हुन्छ, तपाईँले ठिक भन्नुभयो। नागरिकताको सम्बन्धमा 63 सालको अन्तरिम संविधानले प्राप्त गरेको अधिकार यो मस्यौदाले महिलाहरूले नागरिकताको अधिकार गुमाउँदैछन् यदि यही मस्यौदा यथावत पास भयो भने। अर्को पनि म भनौँ, बाबु र आमा दुवैजना त्यही देशको नागरिक नभइकन बच्चाले नागरिकता नपाउने प्रावधान संसारका नागरिकता सम्बन्धी प्रावधान मध्ये भुटान बाहेक अरू मुलुकमा छैन। यो प्रावधान राखियो भने नेपाल दोस्रो भुटान हुन्छ।
अर्को चाहिँ स्थायी बसोबास हुनुपर्ने भन्ने एउटा प्राइम कन्डिसन राखिएको रहेछ होइन, जसले गर्दाखेरि अहिले पनि हामीले व्यवहारिक रूपमा त्यो कठिनाइ भोगिरहेका छौँ अहिले विद्यमान जुन व्यवस्थाबाट पनि, कि नागरिकता बनाउनको लागि स्थायी बसोबासको अर्थमा लाल पूर्जा खोजिने अथवा त्यस किसिमका प्रमाणहरू जुटाइनु पर्ने रहेछ। र हाम्रो मुलुक जहाँ धेरै सुकुम्बासी छन्, घर जग्गा उनीहरूसँग हातमा छैन, उनीहरूसँग लाल पूर्जा खोजिन्छ।
बिल्कुल तपाईँले ठिक भन्नुभयो।
र ती सुकुम्बासी मात्र होइन, मानिसहरू कतिपय त जोगी पनि हुन सक्छन्, घरबार छोडेर आश्रममा बसिरहेका हुन सक्छन् अथवा भुतारे हिँडिरहेका हुन सक्छन्। उनीहरू पनि यो देशको नागरिक हुन् अथवा को हुन्?
बिल्कुल तपाईँले अब यसोभन्दा अतिशयोक्ति गरे जस्तो पनि होला। कुनै जमाना थियो ग्रिक सिटी स्टेट भन्ने, त्यो सिटीमा बस्नेहरू मात्रै नागरिक हुन्थे। पछिल्लो चरणमा आएर बेलायतमा के भयो भने सर्टेन आम्दानी भएका मान्छेहरू, सर्टेन जीवनयापन गर्न सक्ने उपल्लो ओहदाका मान्छेले मात्रै भोट हाल्न पाउँथे। अब हामी कहाँ नागरिकता प्राप्त गर्नका निम्ति नेपाली नै हुनु पर्यो, अनि बाबु नै हुनु पर्यो, बाबु पत्ता लागेकै हुनु पर्यो, अनि त्यो मान्छे धनी पूर्जा भएको हुनु पर्यो, थायी बसोबासी हुनु पर्यो। अझ यो स्तर यति तलासम्म घर भएको भन्नेसम्म चाहिँ नियमावली आउने बेलामा आउने हो कि भन्ने चिन्ता छ। त्यसकारण यस्तो प्रावधान राख्न हुँदैन। खास गरी यसले
तर हामीले यति नागरिकताको सन्दर्भमा यति सङ्कुचित नहुने हो भने हाम्रो जस्तो मुलुक जो सार्वभौमिक रूपमा पनि अहिले सङ्कटमा छ भनेर तपाईँहरू आफै भन्दै हुनुहुन्छ, दुई ठुला छिमेकी मुलुकहरू छन् र मुलुक सानो छ, अर्थतन्त्र सानो छ, राजनीति सङ्कटग्रस्त अवस्थामा छ, हामीले जो पाए त्यसले सहजै रूपमा नागरिकता दियो भने पनि त त्यसले ल्याउने नकारात्मक पक्षहरू उत्तिकै जटिल होला नि।
जो पाए त्यसलाई नागरिकता दिने कसैले क्याम्पेन गरेकै छैन, गर्नै हुँदैन, म पनि गर्दिनँ। प्रश्न के हो भने नेपाली चेलीले जन्माएको सन्तानलाई नागरिकता दिनका निम्ति नेपाली चेलीलाई सक्षम बनाऊ, यति मात्रै प्रश्न हो। यदि त्यसो गर्न सकिँदैन भन्ने हो भने अन्तर्राष्ट्रिय विवाह प्रतिबन्ध लगाइदिउँ, विदेशीसँगको सम्बन्धै हुँदैन। सक्नुहुन्छ तपाईँ त्यसो गर्न भन्दा मानवाधिकारको दृष्टिकोणबाट आजको जमानामा तपाईँ त्यो सक्दै सक्नुहुन्न। बच्चा जन्माउने महिलाले नै हो।
ठिक छ, तपाईँको यति धेरै त्रुटिहरू रहेछ, कसरी यो पास गरेर पठाइदिनु भयो त त्यसो भए?
यसमा विगत 8 वर्षदेखि यसमा बहस छ। 63 सालको अन्तरिम संविधानमा बाबु वा आमा भनेर भनियो, त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा 47 सालको संविधानको मानसिकताले पटक्कै कार्यान्वयन भएन। अहिले पनि यसरी छलफल गर्दाखेरि कसैले पनि नाइ भन्नुहुन्न। शीर्ष नेताहरूको बैठकमा सबैले तपाईँहरूको माग पुरा भयो, यो पुरा भइसकेको मागको लागि किन डेलिगेसन आउनुभयो त्यसो पनि भन्नुभयो, संवाद समितिमा निर्णय गर्ने भन्नुभयो, तर पनि जस्ताको तस्तै प्रावधान आयो।
ठिक छ, अर्को जाउँ, अर्को त्रुटि मौलिक अधिकारसँग सम्बन्धित छ कि कतिपय यस्ता मौलिक अधिकारहरूको व्यवस्था गरिएको छ कि राज्यले दिनै नसक्ने गरी महत्त्वाकांक्षी मौलिक अधिकारहरू पनि दिइएको रहेछ, जस्तो रोजगारीको मौलिक अधिकार दिएको छ, राज्यले अहिले रोजगारी दिनै नसक्ने अवस्थामा छ, यो संविधानमा लेखिदियो यदि कोही मानिसले रोजगारी पाएन, मानौ कि मैले रोजगारी पाइनँ, सर्वोच्च अदालतमा गएर मैले रिट हाले सरकार विरुद्ध कि मलाई रोजगारी देऊ, कि संविधानले यो व्यवस्था गरेको छ, मैले रोजगारी किन नपाउने, कसरी दिने सरकारले रोजगारी?
यसले राम्रो गरेन। होइन, संविधान भनेको महत्त्वाकांक्षी पनि हुनुपर्छ र त्यसले लक्ष्य राख्नुपर्छ। त्यसो भएको हुनाले हरेक नागरिकलाई राज्य सञ्चालन गर्ने हो भने हरेक नागरिकलाई म रोजगारी दिन्छु, उपलब्ध गराउँछु, स्वास्थ्य सेवा, शिक्षा हो दिनुपर्छ, दिनु हो
दिन्छु भनेपछि दिनु पर्यो नि, कि त राज्यको नीति हुनु पर्यो दिने। नीतिमा हामी पर्खन सक्छौँ, हेर्न सक्छौँ, तर दिन्छु भनेर व्यवस्था गरेपछि दिन्न भन्न मिल्छ?
होइन, दिनुपर्छ, दिन्छु भनेपछि दिनै पर्छ, दिनका निम्ति सक्षम राज्यलाई बनाउनै पर्छ।
यो संविधान घोषणा भइसकेपछि एउटा युवाले रोजगारी पाएनन् भने सरकारलाई रिट हाल्यो भने सरकारले के गर्ने?
हो, सरकारले रोजगारीको उत्पादन गर्नुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ। नभए भने सरकार किन चलाउने, राज्य किन चलाउने? राज्य चलाउनेहरूले यो देशका नागरिकहरूलाई
ठिक छ, तपाईँहरू महत्त्वाकांक्षी देखिनुभयो, त्यो पुरा गर्न सक्नुभयो भने त आम रूपमा राम्रै हुन्छ। अब अर्को विषयतर्फ लाग्न चाहन्छु, हामीसँग समय पनि कम छ, कि राज्यको नीति निर्देशक सिद्धान्तमा पनि त्रुटि देखिएको छ भनिन्छ, जस्तो कि हामी लामो समयदेखि राज्यको नीति निर्देशक सिद्धान्तमा असंलग्न परराष्ट्र नीति भनिरहेका छौँ, होइन?
हो,
यो आवश्यक छ अहिले पनि कि हामी संसारका हरेक कुनाका मुलुकहरूसँग हामी दुई सम्बन्ध कायम राख्न सक्छौँ, अथवा व्यापारको विषयमा होस्, राजनीतिक विषयमा होस्, अरू विभिन्न विषयमा फेरि पनि यो असंलग्न नीति आवश्यक छ।
तपाईँले ठिकै भन्नुभयो। बाइपोलर विश्व भएको बेलामा हामी चाहिँ असंलग्न हुने, असंलग्न आन्दोलनको एउटा अभियन्ता मुलुक भएको थियो। तर अहिले चाहिँ बाइपोलरको स्थिति छैन, मल्टिपोलरको स्थिति छ। त्यसो भएको हुनाले असंलग्न भनिराख्नुपर्ने स्थिति होइन। तर एउटा असंलग्न भनिराख्नुपर्ने स्थिति चाहिँ कहाँनिर पुष्टि हुन्छ भने नेपाल जस्तो मुलुक जसले कसैसँग युद्ध गर्न सक्दैन, युद्ध गरेर जित्न सक्दैन, युद्ध गर्ने मुलुकको उद्देश्य हुँदैन भनेपछि युद्धमा संलग्नता किन दर्शाइराख्नु पर्यो भन्ने सन्दर्भमा
एउटा हाम्रो राजनैतिक नेताहरूको मनस्थिति पराजित मनस्थिति छ कि अहिले हाम्रो देशभन्दा साना देशहरू अथवा हाम्रो देशभन्दा सैन्य संरचनामा कमजोर देशहरू पनि छन् जो पहिल्यै आत्मसमर्पण गर्दैनन्, अरू मुलुकसँग हामी हार्छौँ, खास गरी एकीकृत नेकपा माओवादीले पहिलेदेखि नै जब शान्ति प्रक्रियामा आए उनीहरू भन्दै गर्छन् हामी हार्छौँ, भारतसँग पनि हार्छौँ, चीनसँग पनि हार्छौँ। यस्तो आत्मसमर्पणवादी जुन मनस्थितिबाट गुज्रिएका छन् नेताहरू, यसले आम जनताको स्वाभिमानमा चोट पुर्याउँदैन?
होइन, हाम्रो त एज एकीकृत माओवादीकै कुरा गर्नुहुन्छ भने त चीन र भारतसँग अरबौं जनसङ्ख्या भएका मुलुकसँग हामीले केही लाख सेना बनाएर हामी लड्न सक्दैनौँ। बरु 2.5 करोड जति जनता छन् सबै जनतालाई सशस्त्र बनाऊ, अभ्यस्त बनाऊ, आवश्यक परेको बेला करोडौं जनता युद्ध गर्न सक्ने बनाऊ भन्ने हाम्रो अवधारणा त्यो हो। त्यसो गरियो भने हामी भारतसँग पनि लड्न सक्छौँ, चीनसँग पनि लड्न सक्छौँ आवश्यक परेको बेला। आवश्यक नपरेको बेला अनावश्यक सेना जम्मा गरेर नबसौँ भन्ने हो।
हामी समय करिब कम छ, धर्मको सवालमा विवाद छ हामी विषयमा कि धार्मिक स्वतन्त्रता किन नलेख्ने, यसले सबै पक्षलाई समेट्छ, सबै सन्तुष्ट हुन्छन्। एउटा धर्मनिरपेक्ष राष्ट्र राखिदिएर फेरि कति समयसम्म यो धर्मकैलाई लिएर विवाद झिकिराख्ने, धार्मिक स्वतन्त्रता लेख्दाखेरि सबै पक्ष सन्तुष्ट हुन्छन् भन्ने सवाल पनि छ।
यो दुईटा प्रश्न हो। धर्मनिरपेक्षता त्यो राज्यसँग जोडिएको विषय हो, धार्मिक स्वतन्त्रता व्यक्तिसँग जोडिएको विषयवस्तु हो।
त्यसो भए यो संविधान घोषणा भइसकेपछि राज्य धर्मबाट अलग रहन सक्छ हो?
व्यक्तिको बिल्कुल हो।
त्यसो भए हामीले जुन सञ्चालन गर्दै आइरहेका छौँ नि, पशुपति विकास कोष, त्यसै गरी लुम्बिनी विकास कोष, गुठी, विभिन्न मन्दिरहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ। हामी हाम्रो धर्मलाई धार्मिक पर्यटनसँग जोडिरहेका छौँ। मक्का मदिनामा हामी हाम्रा मुसलमान धर्मावलम्बीहरूलाई पठाइरहेका छौँ। यो सबबाट राज्यले हात झिक्छ?
हात झिक्दैन। राज्यले सबै धर्महरूको समान ढङ्गले प्रतिरक्षा गर्छ, संरक्षण गर्छ, विकास गर्छ, तर राज्यको आफ्नो धर्म भन्ने हुँदैन।
कोषहरू सञ्चालन गर्दैन राज्यले। त्यसो भए
राज्यले आफै कोष सञ्चालन गर्ने होइन, ती धार्मिक संस्थाहरूलाई आफै सक्षम बनाउने र तिनलाई स्वायत्त छोडिदिने हो। सबैलाई राज्यले संरक्षण गर्नुपर्ने सन्दर्भमा बिना विभेद सबैलाई संरक्षण गर्ने हो। धर्मनिरपेक्ष भइसकेपछि एउटा धर्मको मात्रै वकालत गर्ने र त्यसलाई मात्रै संरक्षण गर्ने र अरू धर्महरूलाई इन्कार गर्न पाइँदैन भन्ने कुरा हो। धार्मिक स्वतन्त्रताको जहाँसम्म कुरा हो, व्यक्तिको आस्था र विश्वासको कुरा हो। यो धार्मिक स्वतन्त्रता व्यक्तिसँग जोडिएको हुन्छ, धर्मनिरपेक्षता राज्यसँग जोडिएको हुन्छ। युरोपियन मुलुकहरूले 400-500 वर्ष अगाडि चर्चबाट राजनीतिलाई अलग बनाए।
धर्मनिरपेक्षता भनेको चाहिँ इङ्ग्लिस शब्द सेकुलरिजमसँग जोडिएको रहेछ होइन?
हो
सेकुलरिजम चाहिँ क्रिस्चियनसँग जोडिएको रहेछ, युरोपियन क्रिस्चियनहरूसँग।
हो, 400 वर्ष 500 वर्ष अगाडि चर्चले नै राज्य सञ्चालन गर्थ्यो, चर्चले नै राजनीति गर्थ्यो। त्यसकारण राजनीतिलाई धर्मबाट चर्चबाट अलग गर्नुपर्छ भनेको कारणले उनीहरूले सेकुलरिजमको कन्सेप्ट हो।
सेकुलरिजम कायम गरे, तर पछि यही सेकुलरिजमकै माध्यमबाट कि चर्च र जो चर्च विरुद्धमा उत्रिएका थिए उनीहरू बीचमा संयुक्त रूपमा अथवा मिलेर शासन चलाए। फेरि
बिल्कुल होला, तर राज्यको आफ्नो धर्म हुँदैन, राजनीति र धर्मलाई अलग बनाउनु पर्छ भन्ने बहस विकसित मुलुकहरूले, युरोपियन मुलुकहरूले 500 वर्ष अगाडि हल गरे। हामी त्यो मामलामा 500 वर्ष पछाडि छौँ। अहिले पनि राज्यको धर्म हुन्छ कि हुँदैन भन्ने ठाउँमा पुगेका छौँ। यो बहस धेरै पछाडि फर्किएको बहस हो। राज्यको धर्म हुँदैन, धर्मनिरपेक्षता राज्यको सन्दर्भमा, धार्मिक स्वतन्त्रता व्यक्तिको सन्दर्भमा।
हामीसँग यो प्रारम्भिक मसौदाका धेरै त्रुटिहरूको लिस्टहरू थिए, तर आज समय अभावका कारणले तपाईँसँग कुराकानी गर्न पाएनौँ। अर्को बसाइमा अर्को बहसमा कुराकानी गर्नेछौँ। यहाँको अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण अवधिमा, महत्त्वपूर्ण विषयवस्तुमा मेरा विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
र दर्शकहरू, आजबाट सभासदहरू 240वटै निर्वाचन क्षेत्रहरूमा र खास गरी भ्याइसम्म समय निकै कम छ र सभासदहरू आफै स्वीकार गरिरहेका छन् कि यो मनसुनको बेलामा सबै गाउँ बस्ती क्षेत्रसम्म पुग्न सकिँदैन। तैपनि उनीहरू एउटा औपचारिकता पुरा गर्नको लागि मात्रै भए पनि नेपालको संविधान 2072 को प्रारम्भिक मसौदा लिएर तपाईँहरूको क्षेत्रसम्म आइपुग्दै हुनुहुन्छ र तपाईँहरूले सकेसम्म आफ्नो राय सुझाव दिनुभयो भने राम्रो संविधान बनाउनको लागि एउटा राम्रो कदम हुनेछ र यसमा सहभागी हुनको लागि आग्रह गर्दै हामी यो कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।